हेलो नमस्कार, ल्याब टिभी नेपालमा यहाँहरूलाई स्वागत छ। हामी आज यहाँ घरायसी तरिकाले घरमै मोमो बनाएर खाने भन्ने योजनामा छौँ। यहाँ प्याज ठिक पारिसकेका छौँ। अचारका लागि यहाँ तिल छ। यहाँ हाम्रो यी सानो छोरीले चाहिँ यहाँ पुरै मोमो चाहिँ बनाउने भनेर यहाँ यी पिठोलाई यस्तो गजब गजब बनाइरहनु भएको। हेलो, के छ, के गरिरहनु भएको, के बनाएको?
ठिक छ। बनाएको। मोमो।
पकाउने मोमो खानुहुन्छ? ल, यहाँ चाहिँ बन्दा काटेर मसिनो बनाएर यहाँ पारेको छ। यहाँ चिकन भुटेर रेडी अवस्थामा छ। यो बदाम यहाँ छ। अब यो चाहिँ बदाम तिल हालेर टक्क अचार बनाउने कागती यहाँ छ। यहाँ चाहिँ प्याज काट्ने काम भइरहेछ। अब यहाँ अचारका लागि हामी यहाँ चाहिँ यो प्याज र गोलभेडा छराउने गोलभेडा भुटिरहेको छौँ। यो अचारका लागि यो स्पेसल। र हामीसँग अर्को चाहिँ यो सुकेको गोलभेडा, अर्ग्यानिक यो गोर्खाबाट ल्याएको सुकेको गोलभेडा हो। यो एकदम चाहिँ बहुत यो चाहिँ हेर्नुहोस्, यो एकदम अमिलो छ। यसले अचारको काम एकदम स्वादिलो अचारको काम गर्छ यसले। यो चाहिँ सुकेको पुरानो गोलभेडा हो। यहाँ चाहिँ अब यो प्याज र ताजा गोलभेडा भुट्दैछौँ।
सानो
ताजा प्याज काट्ने काम भइरहेछ।
मैले बनाएको भन्नु।
यो बाहिर बजारमा किनेर खायो भने अजिनोमोटो सोटो के के हालेको हुन्छ, स्वास्थ्यलाई खासै राम्रो गर्दैन। त्यसैले घरमै यहाँ आफैले बनाएर जाँगर चलाएर खान सक्यो भने त राम्रो हो, स्वास्थ्यका लागि राम्रो हुन्छ।
बाबा,
तर खासै जाँगर धेरै चल्दैन, कहिले कहिले यसो खाने हो। यहीँ छोराछोरी यहाँ मोमो भनेर ट्याक्क मोमो खाने मोमो खाने भनेर
मैले बनाएको छु भन्नु।
ए कृतिकाले बनाइरहनु भएको भन्नु पऱ्यो यहाँ फेरि है, यस्तो पो छ त कुरो। ल, यहाँ प्याज काट्ने काम भयो। यो खास अब मोमोमा त स्वादिलो चाहिन्छ, चिकन मोमो त प्याज त टन्नै चाहिन्छ हेर्नु है। त्यो भएर प्याज ठ्याक्क यो फेरि यस्तो राम्रो छ नि, यो चक्कु खोल्तीमा हालेर हिँड्न पनि मिल्छ, कतै बाहिरतिर घर बाहिर जाँदाखेरि टक्क पर्समा हालेर हिँड्नु पनि मिल्छ झोलामा। अनि त्यसपछि काँक्रो साँक्रो काटेर खान गजब हुन्छ, प्याज काट्न, घरमा आलु सालु काट्न, खुर्किन गजब हुन्छ। यो प्याज पनि रेडी बनाइयो। यहाँ यो छ कागती, फेरि सोलिड सोलिड कागती छ।
खैमा हुन्छ।
यो छ यो बदाम, बदाम भइहाल्यो यो बदाम।
मैले देखा भने।
अब त्यो पिनेर अचार बनाउने यो बन्दा सोलिड तरिकाले काटिएको छ।
मैले देखा। मैले देखा भने।
चिकन भुटेर रेडी बनाइयो। अब पिठो रेडी छ। यो तिल पिन्न पऱ्यो होइन हो, तिल पिन्नु पऱ्यो ठ्याक्क।
यसमा राख्नुपर्छ क्या पिनेर, यसमा बनाउनु पर्छ।
अब यहाँ हामी अचार बनाउन लागिरहेछौँ। यहाँ बदाम छ, यहाँ तिल छ। अब यहाँनिर मिक्सरमा हालेर यहाँ पिन्ने हो।
के पिन्ने?
अनि यतातिर रेडी छ तिल। अचार बने
धेरै भएछ के।
धेरै भएछ है।
अब यो हामी सबै चाहिँ मोमोका लागि आवश्यक पर्ने चिजहरू सबै रेडी गर्दैछौँ। यति बेला यो चाहिँ मासु फ्राई गरेको मासुलाई हड्डी छुट्याएर मैले मिक्सरमा पेल्नु पऱ्यो भनेर किमा त बेस्ट बनाउनु पऱ्यो होइन, त्यसको लागि यहाँ हड्डी छुट्याएर मासुको हड्डी एकातिर राखेर यो मासु यहाँ मिक्सरमा ट्याक्क हाल्दैछु है, ट्याक्क पारेर। यहाँ हेर्नुहोस्
मोमो ठुलो हुन्छ बाबा।
हो, ठुलो बनाउने ठिक छ। यहाँ छोरी यहाँ ठुलो ठुलो मोमो बनाउने हिँड्दैछ। यो हड्डी जति निकालेर यहाँ हड्डी पनि पऱ्यो क्या हो, ठ्याक्क पारेर यहाँ हाल्दैछु। उता अब हाम्रो चाहिँ फेरि मोमो चाहिँ राइस कुकरमा पकाउने हो। फेरि हेर्नुहोस् उता राइस कुकर रेडी हुँदैछ। यो घर आएपछि त ट्याक्क हो नि त, राइस कुकर ट्याक्क पकाएपछि एकचोटिमा 3 प्लेट पाक्छ। हेर्नुहोस् यस्तो केसा केसा चट्ट यो एक खेपमा पाक्छ होला नि, घुम्छ होला नि होइन, मिक्सर एकैचोटि हुन्छ होला नि सबै।
के छ
यो हड्डीहरू चाहिँ यसरी मासु मासु छिट्याएपछि यो हड्डी चाहिँ मासु मासु छिट्याएर हड्डी त्यहाँ राख्ने। हड्डी चाहिँ काम लाग्दैन, किमामा हड्डी पऱ्यो भने राम्रो हुँदैन।
निकाल्यो नि।
हामी किमा पेल्दैछौँ। अब चाहिँ यो फ्राई गरेको मासु यसरी पेलेपछि किमा यस्तो गजब बन्छ। ट्याक्क अब यहाँ अचार पनि बनाएर हाल्ने हो क्या, यसरी मिल्नु आउँदैन क्या पिठो, बुझिस् केटी?
के
हरियो
यसरी पिठो नानीलाई खेल्नलाई बनाइदियो चाहिँ नानीलाई पिठो पुरानो भयो त मारि खेल्दैछ भनेर बनाइदियो। यो चाहिँ म बनाउनलाई बनायो। यो चाहिँ किन्दैछौँ खाँदैछौँ हामी। यो चाहिँ मार्न पऱ्यो मोमो पिठोलाई मजाले।
हरियो त्यो पेल्छु।
ल ल हामी यहाँ मोमो बनाएर खाऊँ।
हामी मोमो बनाइरहेछौँ।
खासै सिप त ढङ्ग त छैन, तर पनि हेर्नुहोस् अब के हाल्ने हो, काम चलाउ सरकार होइन। यति त बटारिसकेँ मैले, ट्याक्क काम चलाउ सरकार हो। यी ट्याक्क किमा यसरी यसो गर्ने, ट्याक्क पार्ने, अनि यसलाई यसरी घुमाउने। यो सिक्दैछु हेर्नुहोस् है, ट्याक ट्याक बनाउने। अब पसला जस्तो त हुँदैन। अनि यहाँ ट्याक ट्याक यस्तो यस्तो बनाउने, यस्तो बनाउने, यस्तो बनाउने। ल्याएर ठिक छ होइन त? म जसो छ जसो आफै खाने बेच्ने होइन। ल ल अब यसलाई लर पकाउनु पऱ्यो। पानी पकाइराखौँ, पानी तातो होला। हो यसले हेर्नुहोस् पानी कसरी उम्लिरह। अब यसलाई ट्याक्क ट्याक्क बनाएपछि यो पाक्दै गर्छ,
ट्यापट्टि पारेर टाल्नु है, त्यो कुच्चे भाँडो
पाक्दै गर्छ। अब उतातिर बनाउँदै गरेँ अर्को गाना।
त्यो तलपट्टि भाँडो ट्यापट्टि टाल्नु है, कुच्चे मिल्दैन।
टाल्ले बाफा यताबाट आएको बाफा होइन। अब ल मोमो यहाँ पाक्दैछ, पाक्यो पाकेन भनेर हो, पाकिसक्यो, गजब भएर पाक्यो। ल गजब भएर पाक्यो। ल एक बान पाएको। अब यो एउटा देउतालाई चढाउँ त्यता, चिकन मोमो के देउतालाई चढाउने भयो नि त्यता। यसो एउटा चाहिँ त्यता राखौँ। हो एउटा चाहिँ त्यता चढाउँ। अब एउटा ल आऊ खाना, आऊ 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 आऊ
म चाहिँ सुसु गर्न गएको थिएँ।
हो र। ल बाबु बाबु रेडी हौ। ल नानी कतिवटाले रेडी भइछौ भइछौ।
मेरो
ल त्यो खाना हालेर यो चाहिँ अर्को खाना ल तारा थापा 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 थापा।
ताराले हो, ताराला
ल कतिवटा खान्छौ?
म 11 त
11। अहिले 5 खाऊ अनि फेरि अहिले 6 खाऊ लि। ओके ओके ल
फोर खाऊ अहिले है।
मैले खाएको
ल मोमो रेडी भयो खान्छ है झ्याक्क।
झऱ्यो।
घरमै बनाएको मोमो दामी छ। ल अचार पनि खाएर खाऊ, मोमो चुपचुप खाऊ।
मेरो यो म खेल्यो अहिले एकछिनमा।
एम्मी छ, एम्मी एम्मी।